मित्र राष्ट्र जनवादी गणतन्त्र चीनको सचुवान प्रान्तको लसान नगरपालिकाका उपमेयर ज्यूको नेतृत्वमा विशिष्ट पाहुनाहरूलाई भक्तपुर नगरपालिकाले स्वागत गर्न पाउँदा हामी निकै हर्षित छौँ।
大家晚上好，下午好，我们很高兴有机会欢迎中国乐山市的代表团到文化古城巴德冈。
विशिष्ट पाहुनाहरू आज बिहान 8:30 बजे भक्तपुर नगरपालिका पुग्नुभयो र नगरपालिकाका ऐतिहासिक विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदा क्षेत्रहरूको अवलोकन गर्नुभयो। साथै भक्तपुर नगरपालिकाद्वारा सञ्चालित विभिन्न कलेजहरूको अस्पताल लगायतको अवलोकन भ्रमण गर्नुभयो।
雷副市长所领导的这个代表团，今天一大早来到巴克特普尔市，也参观也和市长有过会谈的过程，也参观了这边巴德冈的古城区各个广场，也把库珀几所库珀学院也参观了，库珀医院也参观了。
अहिले हामी महत्त्वपूर्ण समारोहमा छौँ। जनवादी गणतन्त्र चीनको लशान नगरपालिका र भक्तपुर नगरपालिका बीच मैत्रीपूर्ण सहकार्य सम्बन्धको समझदारी पत्रमा हस्ताक्षर समारोहमा अहिले हामी उपस्थित छौँ।
现在我们正在开始，正式的我们两市之间正式的签约仪式，建立友好合作关系的签约仪式。
आजको यो समारोहमा यहाँहरू सम्पूर्णलाई भक्तपुर नगरपालिकाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु।
我代表巴德冈市到临的各位表示欢迎。
यो क्रममा अब कार्यक्रमलाई औपचारिकता दिने क्रममा हामी माझ भक्तपुर नगरपालिकाका प्रमुख आदरणीय सुनिल प्रजापतिजी हुनुहुन्छ। म उहाँलाई यहाँहरू सबैका अगाडि अभिवादन गर्नुहुन विनम्र अनुरोध गर्दछु।
我们这边有巴克特普尔市的市长苏尼尔·布拉扎巴蒂先生。
त्यस्तै गरी लशान नगरपालिकाका उपमेयर आदरणीय ले चेन सिंहलाई अभिवादनका निम्ति विनम्र अनुरोध गर्दछु।
台上还有四川省乐山市的副市长雷建新先生。
धेरै धेरै धन्यवाद। अब यो सभाकक्षको अग्रभागमा रहनुहुने विशिष्ट अतिथिज्यूहरूको म परिचय दिन चाहन्छु। सबभन्दा पहिला भक्तपुर नगरपालिकाका उपमेयर आदरणीय रजनी जोशीज्यूलाई अभिवादनका निम्ति अनुरोध गर्दछु।
我们当中还有巴德冈市的副市长拉金尼女士，
त्यस्तै गरी भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय बसन्त भट्टराईज्यूलाई पनि अनुरोध गर्दछु।
还有巴德冈市的行政主管巴桑德谢先生，
भक्तपुर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष उकेश कवाङज्यूलाई पनि अनुरोध गर्दछु।
还有7号区区长胡盖先生，
त्यस्तै गरी भक्तपुर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष योगेन्द्र मान लिजुक्सेज्यूलाई पनि अनुरोध गर्दछु।
还有巴德冈5号区区长毕正谢先生，
यससँगै चिनिया कम्युनिस्ट पार्टी लसान नगर समितिका शैक्षिक कार्य समितिका उपसचिव आदरणीय लिउ यौजुनज्यूलाई पनि अनुरोध गर्दछु।
还有教育局的吕友军，
त्यसैगरी चिनिया कम्युनिस्ट पार्टी लसान नगर समितिको संस्कृति, रेडियो, टेलिभिजन तथा पर्यटन ब्युरोका प्रमुख लिउ सियाओ फाङज्यूलाई पनि अनुरोध गर्दछु।
还有刘少芳女士。
यससँगै चिनिया कम्युनिस्ट पार्टी लसान नगर समितिको स्वास्थ्य आयोगका उपनिर्देशक याङ याङज्यूलाई पनि अनुरोध गर्दछु।
我们当中还有杨洋女士，
चिनिया कम्युनिस्ट पार्टी लसान नगर समितिको आर्थिक सहकार्य तथा विदेश मामिला ब्युरोका उपनिर्देशक यु लियोनज्यूलाई पनि अनुरोध गर्दछु।
还有于立文先生，
चिनिया कम्युनिस्ट पार्टी लसान नगर समितिको विशाल बुद्ध अवलोकन क्षेत्र समितिका सदस्य एवं लसान विशाल बुद्ध अवलोकन क्षेत्र अनुसन्धान संस्थानका अध्यक्ष फान युआन युआनज्यूलाई पनि अनुरोध गर्दछु।
还有张艳阳女士。
यससँगै आजको यो कार्यक्रममा उपस्थित यहाँहरू सम्पूर्णलाई यथास्थानमा आसन ग्रहणका निम्ति अनुरोध गर्दछु।
再次欢迎各位到来这个活动。
अब लसान नगरपालिकाका उपप्रमुखज्यूको नेतृत्वमा यस ऐतिहासिक नगर भक्तपुरमा पाल्नुहुने विशिष्ट पाहुना टोलीलाई स्वागत सहित आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुन भक्तपुर नगरपालिकाका प्रमुख आदरणीय सुनिल प्रजापतिज्यूलाई विनम्र अनुरोध गर्दछु।
首先邀请巴德冈市市长苏尼尔·普扎巴蒂先生致辞。
भक्तपुर नगरपालिकाको निमन्त्रणामा आउनुभएका मित्र देश जनवादी गणतन्त्र चीनको सिचुवान प्रान्तका लसान नगरपालिकाका उपप्रमुख लेइ चियान सिनज्यू, टोलीमा सहभागी सम्पूर्ण प्रतिनिधिमण्डलका सदस्यज्यूहरू र यस समारोहमा उपस्थित जनप्रतिनिधिहरू तथा आदरणीय व्यक्तित्वहरूलाई भक्तपुर नगरपालिकाको तर्फबाट हार्दिक स्वागत गर्दछौँ।
应巴克特普尔市邀请到尼泊尔访问的中国乐山市代表团团长雷建新副市长以及各位代表团成员，我谨代表巴克特普尔市政府和人民表示热烈的欢迎。
देशको सानो नगरमध्ये एक भक्तपुर नगरपालिका नेपालको राजधानी काठमाडौँबाट 13 किलोमिटर पूर्वमा अवस्थित छ। सांस्कृतिक, पुरातात्विक र ऐतिहासिक दृष्टिले यो अत्यन्त महत्त्वपूर्ण नगर हो। 18औं शताब्दीमा स्थापित यो नगर 12औंदेखि 15औं शताब्दीसम्म राजधानी नगरको रूपमा रहेको र 18औं शताब्दीसम्म स्वतन्त्र राज्यको रूपमा रहेको थियो।
巴德冈市是尼泊尔面积最小的一个城市级的行政区，离首都加德满都有13公里。巴克特普尔市是尼泊尔著名的历史文化古城。12世纪到15世纪，巴克特普尔市是尼泊尔的首都。国家分裂以后，巴克特普尔市到18世纪是一个独立的国家。
भक्तपुरको दरबार क्षेत्र, तौमारी क्षेत्र र दत्तात्रेय क्षेत्र पर्यटकीय दृष्टिले महत्त्वपूर्ण क्षेत्रहरू हुन्। दरबार क्षेत्रमा अवस्थित 55 झ्याल दरबार र सुनढोका, तौमारी टोलमा रहेको नेपालकै अग्लो पाँचतले मन्दिर गाँटापनो र दत्तात्रेयमा अवस्थित मयूर झ्याल वास्तुकलाको दृष्टिले अनुपम उदाहरणहरू हुन्। समय समयमा हुने जात्रा, पर्व, नाचगान जस्ता अमूर्त सम्पदाहरू र विश्वप्रख्यात सम्पदाहरूकै आधारमा सन् 1979मा युनेस्कोले ती क्षेत्रहरूलाई विश्व सम्पदा सूचीमा सूचीकृत गरेको थियो। ती क्षेत्रहरूको अवलोकन भ्रमणको लागि हरेक वर्ष संसारका विभिन्न देशबाट लाखौं पर्यटकहरू आउने गर्छन्। भक्तपुर भ्रमण गर्ने पर्यटकहरूबाट केही शुल्क उठाई त्यस रकमबाट भक्तपुरका मूर्त र अमूर्त सम्पदाहरूको संरक्षण, शिक्षा, स्वास्थ्य, सरसफाई, खेलकुद लगायतका क्षेत्रमा खर्च गर्दै आएका छौँ।
巴德冈是尼泊尔旅游著名的一个城市，包括杜巴广场、托马蒂广场、达特莱广场，有很多著名的旅游重点，有55窗户宫，有五层庙，这些文物建筑，包括巴德冈的文化习俗都是世界文化遗址。因为是一个著名的旅游城市，巴德冈的主要收入来源于旅游，我们旅游的收入，投入到巴德冈的文化保护、医疗和教育上。
राजनैतिक रूपमा यो नगर 10वटा वडामा विभाजित छ। 90% भन्दा बढी नेवार जाति रहेको यो नगरमा विक्रम सम्वत 2078 सालको जनगणना अनुसार 78,854 जना स्थायी बसोबास गर्ने जनसङ्ख्या रहेको तथ्याङ्क छ। कृषिमा यहाँका मानिसहरूको मुख्य पेसा रहेको र घरेलु तथा साना उद्योग, व्यापार व्यवसाय, पर्यटन, हस्तकला आदि यहाँका नागरिकहरूको रोजगारीका क्षेत्रहरू हुन्।
巴德冈区分为10个行政区。据2021年的人文普查，这个城市有将近8万左右的固定人口，其中90%是尼瓦民族。巴德冈人民主要从事农业，一部分市民从事手工业、旅游业、贸易等行业。
नगरसभा नगरपालिकाको उच्च निकाय हो। कानुनी व्यवस्था अनुसार प्रमुख उपप्रमुख सहित वडा वडाबाट निर्वाचित जनप्रतिनिधिहरू नगरसभाका सदस्य रहनेछन्। नगरसभाले नगरको आवश्यकता अनुसार ऐन, नियम, विनियमहरू बनाउँछ। जनताको हितमा कानुनहरू निर्माण गरी हामीले कार्यान्वयन गर्दै आएका छौँ।
市级的议会是巴德冈市的最高机构，包括市长、副市长、执行委员会委员，都是议会，包括议会有45位议员。按照市议会通过的法律法规，执行委员有权执行各项工作。
2072 सालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान निर्माणपछि दुईवटा स्थानीय तहको निर्वाचनहरू सम्पन्न भए। ती दुवै निर्वाचनहरूमा यस नगरपालिकामा सम्पूर्ण वडाहरूमा नेपाल मजदुर किसान पार्टीका जनप्रतिनिधिहरू निर्वाचित भए। नेपाल मजदुर किसान पार्टी वैज्ञानिक समाजवादलाई विश्वास गर्ने कम्युनिस्ट पार्टी हो। मार्क्सवाद, लेनिनवाद र माओसेतुङ विचारधारालाई मार्गनिर्देशक सिद्धान्तको रूपमा अङ्गीकार गर्दै आएको यो पार्टीले निर्वाचनलाई पनि जनताको हितमा उपयोग गर्दै आएको छ। नेपाल मजदुर किसान पार्टीको नेतृत्व नेपालको वरिष्ठ राजनीतिज्ञ कामरेड नारायणमान बिजुक्छे रोहितले गर्दै आउनुभएको छ।
每隔五年，尼泊尔举行地方性的选举。巴克特普尔市是全部45位议会员都是从尼泊尔工农党代表当选的。尼泊尔工农党的领导是纳拉曼比祖谢主席。
उहाँले आजभन्दा 2 दशक अगाडि भक्तपुरको भविष्यको कल्पना गर्नुहुँदै 100 वर्षपछिको भक्तपुर नामक पुस्तक प्रकाशित गर्नुभयो। त्यो पुस्तक नै भक्तपुर नगरपालिकाको अहिले काम गर्ने मार्गचित्र बनेको छ। हामी पार्टीको नीति र निर्देशन अनुसार रहेर भक्तपुरको विकासको निम्ति जनताको सेवामा समर्पित भएर काम गर्दैछौँ। भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्र, पर्यटकीय गन्तव्यस्थल र सांस्कृतिक नगर बनाउने हाम्रो उद्देश्य हो।
比祖谢主席20年前写过一本名为《100年后的巴克特普尔市》的书，其中讲述了100年后这个城市的美好的规划和思想。我们把这本书作为市里工作的指导理念，我们始终按照尼泊尔工农党的政策和指导，谋巴克特普尔市的发展，为人民服务。
यस नगरमा चिनिया कम्युनिस्ट पार्टीका नेता तथा सरकारका उच्चपदस्थ पदाधिकारीहरूले बारम्बार भ्रमण गर्नुभएको छ। 2080 जेठ 17 गते जनवादी गणतन्त्र चीनका सिचुवान प्रान्तका पार्टी सचिव वाङ साओहुईले 2080 साउन 8 गते चिनिया कम्युनिस्ट पार्टी पोलिट ब्युरो सदस्य तथा छोङचिङ नगरपालिकाका पार्टी समितिका सचिव युआन च्याङचुनले र 2080 कार्तिक 26 गते चीनको सिन्ज्याङ तिब्बत स्वायत्त क्षेत्रका चिनिया कम्युनिस्ट पार्टीका सचिव वाङ चुङचङले नेपाल मजदुर किसान पार्टीका आदरणीय नेता नारायणमान बिजुक्छे रोहितसित भेटघाट गरी दुई देश र दुई पार्टीबीच सम्बन्ध विस्तारका बारेमा छलफल गर्नुभएको थियो। त्यसैगरी 2080 असार 14 गते जनवादी गणतन्त्र चीनको सान्तोङ प्रान्तको वुआन थाई नगरपालिकाका प्रतिनिधि मण्डल लगायतले भक्तपुरको अवलोकन भ्रमण गर्नुभएको थियो भने 80 मङ्सिर 3 गते चिनकाङसङ नगरपालिकाका उपप्रमुख वाङ मिङले पनि यस नगरपालिकाको भ्रमण गर्नुभएको थियो। त्यस क्रममा भएको भेटघाटमा दुई नगरपालिकाबीच सम्बन्ध विस्तार र आपसी अनुभव आदान प्रदान गरी अगाडि बढ्ने बारे सकारात्मक छलफल भएको थियो। आज हामी लशान नगरपालिकाका उपप्रमुखज्यूको नेतृत्वमा आएको प्रतिनिधि मण्डललाई स्वागत गर्दैछौँ। समय समयमा हुने चिनिया उच्चस्तरीय प्रतिनिधि मण्डललाई हामीले यस नगरमा स्वागत गर्न पाउँदा हामी अत्यन्त खुसी छौँ। यस्ता अवसरहरू फेरि फेरि पनि पाइरहने आशा गर्छौँ।
今年5月，我们有机会欢迎中共四川省党委书记王晓辉同志，同样，中共政治局委员、重庆市市委书记袁家军同志6月到帕克特普尔市访问，与尼泊尔工农党主席费祖杰同志就两国两党关系进行了深入的交流。今年11月末，西藏自治区党委书记王军政同志也参观了帕克特普尔市的古城。我们很高兴，帕克特普尔频繁有机会欢迎中国高峰团。前不久，中国江西的井冈山市的代表团也到过，也就建立友好关系，有一定有讨论的过程。我们今天现在在跟中国四川的乐山市进行正式有力建立友好合作关系的签约仪式。我们有这种机会，很高兴。
कोभिड-19ले विश्व आक्रान्त भएको बेला चिनिया सरकारले त्यसको विरुद्ध खोपको उत्पादन गरी विश्वका जनतासँगै नेपाली जनतालाई पनि सहयोग गरेको थियो। त्यो गुणलाई नेपाली जनताले कहिले बिर्सने छैनन्। त्यस सङ्कटको घडीमा भक्तपुर नगरपालिकाको भगिनी सम्बन्ध रहेको चीनको तिब्बत स्वशासित क्षेत्रस्थित सानान नगरपालिकाले भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोपो अस्पताललाई विभिन्न स्वास्थ्य उपकरणहरू उपलब्ध गराएर सहयोग गरेको थियो। हामी यसै कार्यक्रम मार्फत पनि उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ।
新冠疫情期间，中国研发了新冠疫苗，并帮助了很多国家。尼泊尔也得到了大批的中国研发的疫苗。我们始终会把这个人情放在心里，我们也很感激。疫情期间，帕克特普尔市有着友好关系的中国西藏山南市对库珀医院主要是医疗设备方面的帮助。
चिनिया कम्युनिस्ट पार्टीको तर्फबाट नेपाल मजदुर किसान पार्टीलाई त्यति बेला स्वास्थ्य सामग्रीहरू उपलब्ध गराएको थियो। नेपाल मजदुर किसान पार्टीलाई प्राप्त ती स्वास्थ्य सामग्रीहरू पार्टी सचिव एवं सांसद प्रेम सुवाल स्वयं खोपो अस्पताल लगायत देशका विभिन्न अस्पतालहरूमा पुगेर वितरण गर्नुभएको पनि यो अवसरमा यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ।
疫情期间，尼泊尔各个政党一样，尼泊尔工农党也收到了中国共产党发来的一批医疗设备。尼泊尔工农党中央书记普雷姆苏尔同志到全国偏僻的地方，把这些医疗设备分给各个医院和医疗所。
भक्तपुर नगरपालिकाले शिक्षामा वडा वडामा शिशु स्याहार तथा बाल विकास केन्द्रहरू सञ्चालन गर्दै आएको छ। यस नगरमा 92वटा विद्यालयहरू छन्। नगरपालिकाले उच्च शिक्षा प्रदान गर्न 2वटा इन्जिनियरिङ कलेजहरू सहित 8वटा शैक्षिक संस्थाहरू सञ्चालन गर्दै आएको छ। ती शिक्षण संस्थाहरूमा देशका 77वटै जिल्लाका विद्यार्थीहरू अध्ययन गरिरहेका छन्। शिशु स्याहार केन्द्रदेखि उच्च शिक्षा प्रदान गर्न कलेजहरू सञ्चालन गर्ने भक्तपुर नेपालको एकमात्र नगरपालिका हो। हामीले खोपो विश्वविद्यालय सञ्चालन गर्ने पनि तयारी गरिरहेका छौँ।
教育是帕克特普尔市政府重视的一项工作。市政府在每个区域成立了幼儿园，市政府有自己成立的中学和几所高级学院，以便给普通市民提供低学费而高质量的教育。帕巴克塔普尔市是全尼泊尔成立这种教育机构的唯一的地方政府。我们正在筹备成立一所自己的大学——霍波大学。
घर दैलो नर्सिङ, वडा वडामा स्वास्थ्य उपचार केन्द्र र 100 शैय्याको आफ्नै स्वामित्वमा ख्वप अस्पताल तथा श्वास प्रश्वास केन्द्र सञ्चालन गरी कम शुल्कमा गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्दै आएका छौँ भने नगरपालिकाकै व्यवस्थापनमा सञ्चालित ख्वप तिलगङ्गा आँखा अस्पताल र नागरिक आरोग्य केन्द्रले पनि जनतालाई स्वास्थ्य सेवा प्रदान गरिरहेका छन्। भक्तपुर अस्पताल, भक्तपुर क्यान्सर अस्पताल र शहीद धर्मभक्त अङ्ग प्रत्यारोपण केन्द्र समेत गरी यस नगरमा 4वटा सरकारी अस्पतालहरू सञ्चालनमा छन्।
巴克塔普尔市还重视市民的医疗卫生。巴克塔普尔市各个区域有医疗所，市政府有100个床位的霍波医院，每个月每个家庭会有一次市政府派去的护士了解家庭医疗情况。我们希望市民能得到又便宜又有质量的医疗服务。除了市政府成立的医院，这个城市有4所中央政府成立的高级医院。
यहाँका सम्पदाहरूको संरक्षण गरी पर्यटन उद्योग विकास गर्नेतर्फ हामीले ध्यान दिइरहेका छौँ। 2072 सालको भूकम्पले यहाँका धेरै घरहरू भत्किएसँगै सयौं सम्पदाहरू क्षतिग्रस्त भए। नगरपालिकाले तीमध्ये धेरै सम्पदाको पुनर्निर्माण र जीर्णोद्धार सम्पन्न गरिसक्यो। आत्मनिर्भरतालाई जोड दिँदै यस नगरपालिकाले स्थानीय सिप र प्रविधिको प्रयोग गरी मौलिक शैलीमै सम्पदाहरू संरक्षणमा जोड दिइआएको छ। अझै केही सम्पदाहरूको पुनर्निर्माण र जीर्णोद्धार कार्य जारी छन्।
文物保护和发展旅游业是我们重视的另一项工作。15年大地震摧毁了巴德冈市的很多文物建筑以及居民楼房，其中大部分文物建筑市政府已经有重建和重修，有些文物建筑还在重建。
नेपालको जीवित सङ्ग्रहालयको रूपमा रहेको यस नगरलाई अझ समृद्ध बनाई देशको उत्कृष्ट नगरपालिका बनाउन हामी कार्यरत छौँ।
巴克塔普尔市是尼泊尔的露天博物馆，我们想把这个城市打造成全国最好的一个城市。
नेपालको भक्तपुर नगरपालिका र चीनको सिचुवान प्रान्तको लशान नगरपालिका बीच मैत्रीपूर्ण सहकार्य र सम्बन्ध स्थापना गरी उपयुक्त समयमा भगिनी सम्बन्ध कायम गर्ने उद्देश्यले आज यो समझदारी पत्रमा हस्ताक्षर गर्दैछौँ। आगामी दिनमा यस समझदारी पत्रमा उल्लेख भए बमोजिम दुई नगरपालिका बीच समानता र पारस्परिक हितलाई ध्यानमा राखेर अर्थतन्त्र, व्यापार, शिक्षा, स्वास्थ्य, संस्कृति, पर्यटन, हस्तकला, खेलकुद लगायतका क्षेत्रमा सहयोग आदान प्रदान हुने आशा गर्छौँ।
我们很高兴今天有这个机会，欢迎中国四川省乐山市代表团，并签约友好合作关系。我们相信我们在各个领域会有不断的来往和交流，也相信不久的将来会缔结友好城市关系。
हामी चीनलाई सधैँ असल मित्रको रूपमा लिन्छौँ। नेपाली जनता र चिनिया जनता बीचको सम्बन्ध अझ प्रगाढ बन्दै जाने विश्वास व्यक्त गर्दछौँ। धन्यवाद।
中国是尼泊尔的好朋友，相信尼泊尔和中国人民之间的友谊将来会更加牢固。谢谢。
धेरै धेरै धन्यवाद भक्तपुर नगरपालिकाका प्रमुख आदरणीय सुनिल प्रजापतिज्यूलाई। अब मित्र राष्ट्र जनवादी गणतन्त्र चीनको सिचुवान प्रान्तको लसान नगरपालिकाका उपप्रमुख आदरणीय लेई चेन सिंहजीलाई मन्तव्यका निम्ति अनुरोध गर्दछु।
谢谢市长的精彩讲话。接下来我邀请雷副市长致辞。
尊敬的普拉贾帕蒂市长先生和巴德冈市政府各位朋友，大家下午好。
आदरणीय मेयर प्रजापतिज्यू र उपस्थित सम्पूर्ण भक्तपुरका जनसमुदायमा म लसान सहरको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु।
首先，非常感谢市长先生热情洋溢的讲话。
सबभन्दा पहिला मेयरज्यूले राख्नुभएको उत्कृष्ट मन्तव्यको निम्ति धन्यवाद दिन चाहन्छु।
也非常感谢市长先生安排和我们巴达冈市政府为与乐山签订本次友好合作关系所做出的所有工作。
र सँगसँगै यो मैत्रीपूर्ण सहकार्य सम्बन्ध दुई सहरबीच मैत्रीपूर्ण सहकार्य सम्बन्ध स्थापना गर्न भक्तपुरले गरेको मेहनतको निम्ति पनि म धन्यवाद दिन चाहन्छु।
举办本次隆重的签约仪式，
र यो भव्य समारोहको निम्ति पनि धन्यवाद दिन चाहन्छु।
令我们非常感动。
र यो भव्य समारोहले हामीलाई एकदम प्रभावित बनाएको छ।
在此，我谨代表乐山市代表团团员向市长先生和巴达冈市各位干部表示诚挚的谢意和敬意。
यस सन्दर्भमा म प्रतिनिधिमण्डलको तर्फबाट र लसान सहरकै तर्फबाट सम्पूर्ण मेयरज्यू लगायत सम्पूर्ण भक्तपुरवासीहरूलाई धन्यवाद दिन चाहन्छु।
四川乐山是一座发展优势明显、发展潜力十足、发展前景美好的城市。
लसान सहर सिचुवान प्रान्तको एउटा विकासको सम्भावना खुलेको, विकासको सम्भावना धेरै सम्भावना भएको एउटा सहर हो।
乐山辖11个县市区，
र लसान सहर अन्तर्गत 11वटा जिल्ला र गाउँपालिका तहका विभाजनहरू छन्।
面积1.27万平方公里，
र लसान सहरको क्षेत्रफल 12,000 वर्ग किलोमिटर जति छ
人口350万人。
र जनसङ्ख्या 35 लाखको हाराहारीमा छ।
这里风光秀丽，人文璀璨，
र यहाँको प्राकृतिक रूपमा सुन्दर ठाउँ भयो
是国家历史文化名城，中国优秀旅游城市。
र ऐतिहासिक रूपमा पनि एकदम महत्त्वपूर्ण सहर हो। त्यसकारणले पर्यटकीय चीनको एउटा महत्त्वपूर्ण गन्तव्यस्थल पनि हो, पर्यटकीय गन्तव्यस्थल पनि हो।
有峨眉山、乐山大佛、东风堰三处世界遗产。
र लसानमा तीनवटा विश्व सम्पदामा सूचीकृत स्थानहरू छन्। एउटा अमेसान नामक पहाड, अर्को लसानको ठुलो बुद्ध र अर्को एउटा बाँध, पुरानो बाँध छ, त्यो सिँचाइको निम्ति बनाइएको पुरानो बाँध छ।
旅游经济长期为四川省地级市第一位。
र पर्यटकीय आम्दानीको रूपमा सिचुवानमा यो क्षेत्रीय तहको विभाजनमध्ये पहिलो नम्बरमा पर्छ पर्यटकीय आम्दानीमा।
乐山区位优势明显，交通便利，
र भौगोलिक रूपमा लसान एकदम उपयुक्त स्थानमा छ र यातायातको हिसाबले पनि चारैतिर पुग्न सकिने व्यवस्थाहरू छन्।
是一带一路的西部腹地和成都平原经济区最近的出海口。
र भौगोलिक रूपमा एकदम राम्रो अवस्थानमा रहेको हुँदाखेरि यो बेल्ट एन्ड रोड कार्यक्रमको पश्चिमी क्षेत्रको एउटा महत्त्वपूर्ण सहर हो र छम्टु उपत्यकाको एउटा महत्त्वपूर्ण ठाउँ पनि हो र छम्टुबाट समुद्रमा पुग्ने एउटा महत्त्वपूर्ण बाटो पनि हो।
高铁、高速公路、航运等交通网络完备。
द्रुतगतिको रेल, राजमार्गहरू सँगसँगै जलमार्गहरू पनि त्यतिकै विकसित भएको ठाउँ भयो।
乐山飞机场也将于明年底建成通航。
र अर्को वर्षदेखि लसानको विमानस्थल पनि सञ्चालन हुँदैछ।
乐山开放、包容、热情好客。
र लसान अतिथिलाई स्वागत गर्ने एकदम तयार भएर बसिरहेको छ।
我们与110余个国家和地区建立了友好交往及贸易往来的关系。
यस क्रममा लसान सहरले विश्वका 110वटा देश र क्षेत्रहरूसँग मैत्रीपूर्ण सम्बन्ध गाँसेको छ र व्यापारिक सम्बन्धहरू कायम गरेको छ।
和18个国家的省市景区建立了28对友好合作的关系。
र 18वटा देशहरूका प्रान्त, सहर र पर्यटकीय स्थलहरूसँग 18वटा देशहरूका 28वटा ती क्षेत्रहरूसँग मैत्रीपूर्ण सम्बन्ध गाँसेको छ।
是144个小时免签停留的城市。
र 144 घन्टा बिना भिसा बस्न सकिने ठाउँ पनि हो।
乐山经济繁荣，产业兴旺。
र लसान उत्पादनका हिसाबले कल कारखानाको विकास अर्थतन्त्रको हिसाबले अगाडि बढेको ठाउँ हो र औद्योगिक विकासको हिसाबले पनि अगाडि बढेको ठाउँ हो।
是中国绿色硅谷、中国特色美食地标城市和世界高端绿茶的发源地。
र लसान ग्रिन सिलिकन भ्यालीको रूपमा पनि चिनिन्छ चीनमा। र कृषि क्षेत्रमा लसानको चिया महत्त्वपूर्ण छ र लसानका विभिन्न परिकारहरू प्रसिद्ध छन्।
经济总量增速居全省第一方阵。
र आर्थिक रूपमा जिल्ला क्षेत्र तहमा जिल्ला अञ्चलमै सबभन्दा पहिलो नम्बरमा लसान छ।
其中多晶硅的产能居全球第一。
र धातुको उत्पादनमा पनि लसान धेरै अगाडि छ।
尼泊尔是我省国际友城交往与经贸合作对象。
र नेपाल लसानको मात्र होइन, सिचुवान प्रान्तकै मैत्रीपूर्ण सम्बन्ध विकास गर्ने एउटा देशको रूपमा राखेको छ।
长期以来，两地经贸交流合作密切，合作成果丰硕。
केही वर्षहरूमा सिचुवान र नेपालको बिचमा आर्थिक लगायतका व्यापारिक आदान प्रदान र विभिन्न किसिमका आदान प्रदानहरू दिन बढिरहेको छ।
2018年，乐山与尼泊尔第五省坦桑市、拉姆拉姆市、蓝比里文化市缔结为友好合作城市。
र 2008मा 5 नम्बर प्रदेशका विभिन्न सहरहरूसँग लसानले मैत्रीपूर्ण सम्बन्ध स्थापना गरेको थियो।
在旅游、文化、教育、农业等方面开展了多项合作。
कृषि, उद्योग र शिक्षा लगायतका विभिन्न विषयमा आदान प्रदानहरूलाई अगाडि बढाएको छ।
2018年9月，市贸促会与尼泊尔尼中经贸协会也达成了战略合作，
र 2018मा नेपाल चीन व्यापार सङ्घसँग पनि रणनीतिक सम्बन्ध गाँसेको छ लसान सहरले।
加强了两地的经贸合作的交流。
र यस्ता सम्बन्धहरूले नेपाल र सिचुवान प्रान्त बिचको नेपाल र लसान सहर बिचको सम्बन्धहरूलाई अझ बलियो बनाएको छ।
2021年，乐山与尼泊尔进出口总额已经突破1000万元，
र यो क्रममा 2021सम्ममा 10 अर्बभन्दा दुई ठाउँ बिचको व्यापारले 10 अर्बभन्दा नाघिसकेको छ।
为我市与尼泊尔全面合作奠定了良好的基础。
र यो 10 अर्बको व्यापारिक सम्बन्धले लसान सहर र नेपाल बीचको सम्बन्धलाई अझ जगलाई अझ बलियो बनाएको छ।
今年5月，四川省委书记王晓辉率代表团访问尼泊尔，并推荐我们乐山市与尼泊尔巴达冈市建立友好合作的关系。
यो सालको मे महिनामा सिचुवान प्रान्तका पार्टी प्रमुख ली स्याओहुई, कमरेड ली स्याओहुई भक्तपुर पुग्नु भएको थियो, नेपाल पुग्नु भएको थियो र उहाँ फर्किनु भएपछि हामीलाई भक्तपुर सहरसँग मैत्रीपूर्ण सम्बन्ध गाँस्नको निम्ति सल्लाह दिनुभएको थियो।
我们乐山市也非常乐意。
र हामी लसान सहर पनि यो प्रस्तावप्रति एकदमै हर्षित थियौँ।
巴达冈市为加德满都谷地三大城市之一，
भक्तपुर सहर हामीलाई थाहा छ, भक्तपुर सहर काठमाडौँको तीनवटा पुराना सहरहरूमध्ये एउटा सहर हो।
交通便利，文旅资源丰富，陶器制作和纺织业发达。
र पर्यटकीय रूपमा र यातायातको हिसाबमा पनि र हस्तकलाको हिसाबमा विभिन्न क्षेत्रमा अगाडि बढेको सहर हो भन्ने हामीले बुझेका छौँ।
特别是今天代表团访问了我们巴达冈市的文物保护、教育、卫生等行业领域，
र आज भ्रमणको क्रममा पनि हामीले भक्तपुरको शिक्षा, स्वास्थ्य र सांस्कृतिक सम्पदा संरक्षणको विषयमा धेरै कुराहरू जानकारी लियौँ।
令我们印象非常深刻。
र भक्तपुरको प्रयासले हामीलाई धेरै प्रभावित बनाएको छ।
我们巴达冈市的文物保护是值得我们敬意和尊重的，是值得我们学习的。
भक्तपुर सहरको सम्पदा संरक्षणको अनुभवबाट पनि हामी प्रभावित छौँ र त्यहाँबाट यो सहरको सम्पदा संरक्षणको अनुभवबाट हामी सिक्न सक्छौँ भन्ने हामीलाई लाग्छ।
我们巴达冈市的教育、卫生、为民的这个宗旨是值得我们敬佩的。
र भक्तपुर सहर अवलोकनको क्रममा जनताको निम्ति शिक्षा र स्वास्थ्यको जुन विषयमा जुन जोड नगरपालिकाले दिइरहेको छ, यो आदरको विषय हो।
巴达冈市干部群众的精气神是值得我们敬重的。
र भक्तपुर सहरको पार्टी कार्यकर्ता, नगरपालिकाका कर्मचारी साथीहरूको जुन भावना छ, स्पिरिट छ, त्योप्रति पनि हामी आदर व्यक्त गर्न चाहन्छौँ।
我们感觉巴达冈市的经济社会发展正在蓬勃向上。
र हामी विश्वास गर्छौँ भक्तपुरको आर्थिक विकास अझ द्रुत गतिमा अगाडि बढ्नेछ।
衷心希望巴达冈市和乐山市共同努力，全面拓展和深度挖掘双方的城市资源，
म विश्वास गर्छु आगामी दिनहरूमा हामी दुई सहर बीचमा विभिन्न क्षेत्रमा गहिरो आदान प्रदान हुनेछ र दुवै सहरको विकासमा यो आदान प्रदानले टेवा पुर्याउनेछ भन्ने म विश्वास गर्छु।
共同积极推动双边合作，
र सँगै दुवै सहरहरू बीचको आदान प्रदानलाई अझ गहिर्याउन दुवै सहरका अधिकारीहरू बीचमा मेहनत गरौँ भन्ने म आग्रह गर्न चाहन्छु।
双方多增进了解，
र एकअर्काको बीचमा पनि बुझाइहरूलाई विकास गरौँ।
特别是在文物保护、文化旅游、教育、医疗卫生等方面加强合作和搭建今后交往的更多的枢纽，
विशेषतः सम्पदा संरक्षण, पर्यटकीय, सांस्कृतिक पर्यटन, शिक्षा र स्वास्थ्यको क्षेत्रमा आगामी दिनमा हामीले आदान प्रदान बढाउँ भन्ने प्रस्ताव म राख्न चाहन्छु।
共同开辟国际市场，共同为中尼地方的友谊和友好合作添砖加瓦。
र दुवै सहरहरू मिलेर दुई देशबीचको सम्बन्धमा अझ इँटा थपौँ।
在此，我也代表我们乐山市人民政府和我们代表团成员，诚邀普拉加帕迪市长先生和我们巴德冈市的干部群众到乐山考察指导。
र यो अवसरमा म लसानको सरकार र हाम्रो प्रतिनिधिमण्डलको तर्फबाट मेयरज्यू लगायत सम्पूर्ण साथीहरूलाई लसान सहरमा आमन्त्रण पनि गर्न चाहन्छु
祝愿我们巴德冈市的各位朋友身体健康，工作顺利，万事如意。
र सम्पूर्ण साथीहरूको सुस्वास्थ्यको प्रगतिको कामना गर्दछु।
谢谢大家。
धन्यवाद।
धेरै धेरै धन्यवाद लसान सहरका उपप्रमुखज्यूलाई। अब हामी महत्त्वपूर्ण क्षणमा छौँ। हामी सबैलाई थाहा छ, जनवादी गणतन्त्र चीन र नेपाल बीच दौत्य सम्बन्ध कायम छ। जनस्तरमा पनि गहिरो सम्बन्ध इतिहास जतिकै प्राचीन छ। यो सम्बन्धलाई अझ प्रगाढ बनाउनका निम्ति जनवादी गणतन्त्र चीनको सिचुवान प्रान्तको लशान नगरपालिकासँग आज हामी भक्तपुर नगरपालिका मैत्रीपूर्ण सहकार्य सम्बन्धको निम्ति समझदारी पत्रमा अहिले हस्ताक्षर गर्दैछौँ। म त्यसपूर्व यो हस्ताक्षर समझदारी पत्रमा उल्लेखित बुँदाहरू नेपाली भाषामा यहाँहरूको सहजताको निम्ति वाचन गर्दछु।
接下来我们进入重要的环节，签约仪式。之前我首先尼泊尔这个合同的版本，合作关系的合同的版本，尼泊尔语的版本，我先给大家。
सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको बागमती प्रदेशको भक्तपुर नगरपालिका र जनवादी गणतन्त्र चीनको सिचुवान प्रान्तको लशान नगरपालिका बीच पटक पटक भएका छलफलको भावना अनुरूप यी दुई नगरपालिकाहरूबीच मैत्रीपूर्ण सहकार्य सम्बन्ध स्थापना गर्न र भविष्यमा भगिनी सहर सम्बन्ध स्थापना गर्ने उद्देश्यका साथ यो समझदारी पत्रमा हस्ताक्षर गरिएको छ। दुई पक्षबीच मैत्रीपूर्ण आदान प्रदान र सहकार्य अभिवृद्धिका लागि निम्न बुँदाहरू सुझावहरू प्रस्तुत गरिएका छन्। 1 नम्बर, समानता र पारस्परिक लाभका आधारमा दुई नगरपालिकाले अर्थतन्त्र, व्यापार, संस्कृति, शिक्षा, पर्यटन, स्वास्थ्य, हस्तकला, खेलकुद लगायतका क्षेत्रमा विभिन्न प्रकारका आदान प्रदान र सहकार्य गर्नेछन्। 2 नम्बर, दुई नगरपालिका र सम्बन्धित विभागहरूले नियमित वा आवधिक आदान प्रदानका गतिविधिहरू सञ्चालन गर्नेछन्। 3 नम्बर, दुई नगरपालिका बीच मैत्रीपूर्ण सहकार्यका लागि सम्पर्क निकायको रूपमा दुवै नगरपालिकाका अन्तर्राष्ट्रिय सम्बन्ध विभागहरूलाई तोकिनेछ र कामकाजको भाषा अङ्ग्रेजी हुनेछ। 4 नम्बर, आदान प्रदान र सहकार्यको प्रगतिको आधारमा दुवै नगरपालिकाहरूले उपयुक्त समयमा अन्तर्राष्ट्रिय भगिनी सहर सम्बन्धको स्थापनालाई अगाडि बढाउनेछ। 5 नम्बर, यो समझदारी पत्र चिनिया, नेपाली र अङ्ग्रेजी भाषा गरी 3 भाषामा लेखिएको छ। तिनै भाषाका समझदारी पत्रहरू समान रूपमा प्रभावकारी हुनेछन्। 6 नम्बर, यो समझदारी पत्र भक्तपुर नगरपालिकामा हस्ताक्षर गरिएको हो। भविष्यमा दुई नगरपालिकाहरूबीच पारस्परिक सम्बन्ध विकास र विस्तारका कार्यहरूलाई अगाडि बढाउन यो समझदारी पत्रले रचनात्मक मार्गनिर्देश गर्नेछ। आज मिति 2023 डिसेम्बर 22 मङ्गलबार भक्तपुर नगरपालिकाको तर्फबाट मेयर सुनिल प्रजापति, बागमती प्रदेश, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल। त्यस्तै गरी लशान नगरपालिकाको तर्फबाट उपमेयर लेई चेन सिंह, उहाँ लशान नगरपालिका जनसरकारका मेयरको अनुमति बमोजिम उपमेयर लेई चेन सिंहद्वारा नेपाल भ्रमणको अवसरमा हस्ताक्षर गर्दै हुनुहुन्छ। यो समझदारी पत्रमा हस्ताक्षरका निम्ति भक्तपुर नगरपालिकाका प्रमुख आदरणीय सुनिल प्रजापतिज्यू र लशान नगरपालिकाका उपप्रमुख आदरणीय लेई चेन सिंहज्यूलाई विनम्र अनुरोध गर्दछु।
接下来我邀请两位市长，签字。
अब हस्ताक्षरित समझदारी पत्र एक आपसमा आदान प्रदान गर्दै दुवैलाई फेरि पनि उहाँहरूले हस्ताक्षर गर्नुहुनेछ। समझदारी पत्र पुनः आदान प्रदान हुँदैछ।
再次交换备忘录。
यो महत्त्वपूर्ण समारोहमा अहिले समझदारी पत्रमा हस्ताक्षर पश्चात भक्तपुर नगरपालिकाका प्रमुख र लशान नगरपालिकाका उपप्रमुखज्यूको एउटा सामूहिक फोटो सेसन हुनेछ। म उहाँहरूलाई सामूहिक फोटो सेसनमा सहभागिताको निम्ति अनुरोध गर्दछु।
接下来有合影的环节，首先是两位市长。接下来是坐在前排的各位领导在一起。
यससँगै दुवै नगरपालिकाका प्रतिनिधि मण्डलको प्रतिनिधित्व गर्दै सभाकक्षको अग्रभागमा रहनुहुने विशिष्ट व्यक्तित्वहरू यहाँ सम्पूर्णलाई पनि सामूहिक फोटो सेसनका निम्ति म मञ्चमा निमन्त्रणा गर्दछु।
接下来坐在前排的各位领导，请上台合影。谢谢。
धेरै धेरै धन्यवाद यहाँ सम्पूर्णलाई।
आजको यो समारोह यससँगै समापन भएको जानकारी गराउँदछु। अब हामी रात्रिभोजमा सहभागी बन्नेछौँ। सम्पूर्ण सहभागी मित्रहरू एफजी ब्लकमा रात्रिभोजका निम्ति सहभागी भइदिनु हुन विनम्र अनुरोध गर्दछु।
签约仪式圆满成功结束。接下来我们到3号会议厅就餐。